हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो?
अध्यादेशमा जसपा नेपालको धारणा के हो?
हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
भनेपछि अहिले निर्णय नगर्ने
होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नगर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छि छि छि, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुराको कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ। हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। ल,
अन्तिममा एउटा कुरा भनिदिनु न अध्यक्षज्यू, यो तपाईँले 10 जना विज्ञसँग पनि छलफल पनि गर्नुभयो।
धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेका छौँ।
विज्ञहरूले चाहिँ यो अध्यादेश ठिक छ भन्नुभयो कि गलत छ भन्नुभयो?
अब उहाँहरूको मिश्रित छ,
के छ त मेसेज?
मिश्रित छ। कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
भनेपछि जुन दिन सरकारले अध्यादेश ल्याउँछ त्यही दिन तपाईँको।
होइन, ल्याउँछ होइन, ल्याइसक्यो। कार्यसूचीमा राखेर जुन दिन जरुरत पर्छ हामी निर्णय दिन्छौँ। हाम्रा निर्णय नभएका कारणले अड्किया होइन। अस्ति नै हामी चाहिँ निर्णय गर्ने भनेर यहीँ बस्या हो। हाम्रो कार्यदलले रिपोर्ट दियो। रिपोर्ट दिने बित्तिकै अब निर्णयतर्फ छलफल गरौँ भन्दाखेरि उता चाहिँ कार्यसूचीबाट हटाइसक्यो। अनि त्यो निर्णय गरेर के काम भने हामी बाधक होइन, बाधक सरकार नै।